Resource. Today I am discussing about one of the most important numerical to related Cramer's rule, which is important for class 10 and class 12. Okay, so अब क्रमार्स रुलको लागि कस्तो कुराहरू हामीले कन्सिडर गर्नुपर्छ, कस्तो टाइपको न्युमेरिकल कसरी अप्रोच गर्नुपर्छ भनेर मैले क्यालकुलेटर ट्रिक्स सहित म सबै सिकाउन गइरहेको छु। क्यालकुलेटर गर्न सक्नुहुन्छ, उयोबाट गर्न सक्नुहुन्छ। अब हेर्नु है, कुनै पनि एउटा सिस्टमको लिनियर इक्वेसन चाहिँ तिनवटा इक्वेसन, अब तपाईँले दुईवटा इक्वेसन इजिली गर्न सक्नुहुन्छ होइन, दुईवटा भेरिएबलको त तिनवटा इक्वेसन गऱ्यो भने चाहिँ दुईवटा मजाले इजिली गर्न सकिन्छ। हेर्नु है, पोजिटिभ हेर्नु है, ए वान एक्स भने एक्स भने चाहिँ ए वान भने चाहिँ एक्सको कोफिसियन्ट हो, एट होइन, ए टू भने एक्सको कोफिसियन्ट, ए थ्री भने एक्सको कोफिसियन्ट, अब बी वान भने एक्सको कोफिसियन्ट होइन, बी टू भने एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट, सरी बी वान पनि वाइको कोफिसियन्ट, बी टू पनि वाइको कोफिसियन्ट होइन। त्यसपछि त्यस्तो कोफिसियन्ट छ भने एक अब एबोभ लिनियर इक्वेसनलाई चाहिँ के गर्ने, हामीले इक्वेसनलाई चाहिँ के गर्ने, स्ट्यान्डर्ड फर्ममा राइट गर्ने पहिला है। अब यहाँ चाहिँ के गर्ने, कोफिसियन्ट अफ एक्स हेर्नु है, कोफिसियन्ट अफ एक्स भने के छ, A one A two A three छ। कोफिसियन्ट अफ why के छ, B one B two B three छ। कोफिसियन्ट अफ जेड के छ, C one C two C three छ। र कन्सटेन्ट भने D one D two D three भइसक्यो, यो भइसक्यो। अब फर्स्टली we find determine, जब हामीले के गर्ने, डिटरमाइन फाइन्ड गर्ने। डिटरमाइन चाहिँ हामी 10 क्लासदेखि पढिहाल्नु है। डिटरमाइन लिँदाखेरि coefficient of X Y and Z लिइसकेपछि determine यस्तो गर्ने। कहिले पनि क्रामर्स रुलमा डिटरमाइन जिरो आयो भने चाहिँ they are not valid, यो भ्याल्यु हुँदैन, यो चाहिँ इलिजिबल हुन्न हो नि। क्रमार्स रुल चाहिँ डिटरमाइन जिरो आउनु पर्ने, यो एमसिक्यूमा सोध्ने हो हेर्नु है। त्यस्तो भइसकेपछि ए वान भन्ने माथिको लिने, माथिको रोको सब बाई ए वान, ए वानलाई लिने, पहिला प्लस त्यसपछि माइनस, त्यसपछि प्लस त्यसपछि माइनस, यस्तो गर्दै जान्छ होइन। त्यसपछि ए वान लियो प्लस भयो, त्यसपछि बी वान भने माइनस भयो, सी वान भयो। अब यो ए वानको यस्तो गर्दाखेरि यता तोड्ने है, सरी फर्स्ट रो फर्स्टको लिँदा यो माथिको फर्स्ट रो तोड्ने, अलरेडी तोड्ने, यस्तो गरिदिने, यस्तो तोडिदिने, कति रह्यो B two C two B three C three भयो। अब फेरि यस्तो गर्ने ए टू होइन, A two A three C two C three भयो। त्यसपछि यो गर्ने A two B two A three B three भयो, यसरी गर्ने, पहिला प्लस त्यसपछि माइनस त्यसपछि प्लस गर्ने। त्यसपछि गरिसक्यो हेर्नु है, अब मल्टिप्लाई गर्न त आइहाल्छ तपाईँले, यसले यता यसले यता मल्टिप्लाई गर्ने, त्यसपछि यो भइहाल्छ प्लस माइनस यस्तो गरेर भ्यालु गर्ने। सिमिलरली अब डी वान फाइन्ड गर्दाखेरि हेर्नु अलिक के भनेपछि जो ए वानको ठाउँमा छ नि, हामीले के को भने D one D two D three value लिने, डी वान निकाल्दाखेरि, डी टू निकाल्दाखेरि B one B two B three ठाउँमा D one D two D three राख्ने। अब डी थ्री निकाल्दाखेरि C one C two C three ठाउँमा D one D two D three राख्ने। त्यसपछि यही मेट्रिक्स रुल्स अप्लाई गरेर गर्ने। ओके, अनि पुटिङ the, अनि त्यसपछि के गर्ने, एक्स इक्वल्स टु के गर्ने, डी वान बाई डी गर्ने, किनकि हामीले एक्सको भ्यालुमा एक्सको ठाउँमा के गरेका छौँ, हामीले डी वानको ठाउँमा एक्सको पोजिसनमा डी वान डी टू राख्यौँ, त्यही कारणले X equals to D one by D, Y equals to D two by D, Z equals to D three by D गर्ने। अनि पुटिङ the value of अनि एक्स why and एउटा इक्वेसनमा लिएर जिरो आयो भने चाहिँ that's Cramer rules verify भयो भने बुझ्नुपर्छ। ओके, अब हामी जाऊँ इक्जाम्पल हेर्नु। कहिले पनि इक्जाम्पल मिलाएर दिने चान्स नै हुँदैन, धेरै जसो सोध्दैन, तर मैले तपाईँलाई कहिले कहिले ठाउँमा जेडको भ्यालु नदिए हुन्छ होइन, जेडको भ्यालु नदिए भने चाहिँ हामीले के गर्ने, जेड इन्टु जिरो गरिदिने कि, किनकि जेड इन्टु जिरो जिरो नै हो नि त। अनि जेडको भ्यालु चाहिँ कति हुने भयो, जिरो हुने भयो। त्यस्तो गर्ने है। त्यस्तो गरिसकेपछि जेडको भ्यालु चाहिँ जेड इक्वल टु जिरो भने जस्तै यस्तो भइदियो, अर्को इक्वेसन माथिमा जेड देखायो, तलको इक्वेसनमा जेडको भ्यालु देखेन, हामीले जेड इन्टु जिरो थपेर गर्नुपर्छ। ओके, यसरी गर्नुपर्छ, त्यो कुरा भइहाल्छ है। अब हेर्नु है, अब के गर्ने भने चाहिँ अब टक्क माथि इक्वेसन छ नि, यो तिनवटा इक्वेसन किन मिल्या, एक्स वाइ जेड क्रमबद्ध मिल्या, जेडको भ्यालु अरू ठाउँमा छ, त्यही कारणले हामीले मिलाउनु पर्ने इक्वेसन कुनै ठाउँमा मिलाउनु पर्ने कन्डिसन आउँछ। ओके, सोलुसन here above equation के गर्ने, एबोभ इक्वेसनलाई के गर्ने, स्ट्यान्डर्ड फर्ममा राइट गर्ने। अब हेर्नु है, कोफिसियन्ट अफ एक्स भने 2 1 1 भयो, किनकि एक्स इन्टु वान भने एक्स नै हो। अब कोफिसियन्ट अफ why भने -3 -2 -1 भयो। त्यसपछि कोफिसियन्ट अफ जेड भने -1 -1 2 भयो। ओके, त्यसपछि कन्सट्यान्ट भने 4 1 9 भयो। त्यसपछि के गर्ने, डिटर्मिनेन्ट यति पाल्ट लिने, लिइसकेपछि डिटर्मिनेन्ट आयो है। अब लिइसकेपछि हेर्नु है, डिटर्मिनेन्ट लिइसकेपछि 2 होइन यो गर्ने, त्यसपछि यो गरिसकेँ मैले सिकाइसकेँ, यस्तो गर्ने, यो उता टूलाई बाहिर राखिदियो, यो गरिदियो, त्यसपछि के रह्यो -2 -1 1 -2 गर्दा यस्तो गर्दाखेरि अनि यसले यस्तो मल्टिप्लाई गर्दाखेरि यसको डिटर्मिनेन्टको भ्यालु -2 आयो। अब म तपाईँलाई क्यालकुलेटरबाट यो हिसाब मेरो मिल्यो कि नै भन्दा चेक गर्दाखेरि क्यालकुलेटरबाट ट्रिक सिकाउँछु ल। यस्तो भयो हेर्नु, जाने हेर्नु ल, सरी यस्तो भएन, यसमा जाने माथि सिफ्ट होइन कस्तो हुनाले पाउनु है, म तपाईँलाई सिकाउँछु भएन। यस्तो जाने माथि मोडमा जाने, त्यसपछि 6मा मेट्रिक्स लेख्या, मेट्रिक्स 6मा दाब्ने, 1मा म्याटे गर्ने, त्यसपछि कतिको छ यो कति रो भनेपछि तिनवटा रो, 1 2 3 रो 3टा कोलम छ, त्यही कारणले 3 into 3 यो म्याट्रिक्स हो। अहिले 1मा जाने। ओके, 1मा गइसकेपछि मैले अगाडि सेटअप गरिरहेको छु, त्यही कारणले यसलाई रिसेट गर्ने। रिसेट गर्नलाई पाउनु यस्तो गर्ने। म तपाईँलाई क्यालकुलेटर ट्रिक सिकाउनु लागिरहेको छु है। पहिला के जाने, मोडमा जाने, त्यसपछि हामीले मेट्रिक्स हिसाब गर्नलाई 6मा मेट्रिक्स छ, 6मा मेट्रिक्समा जाने, यो कति 1मा म्याटेमा जाने, म्याटे म्याट 2 त्यस्तो म्याटेमा जाने। यो कति बाई कतिको मेट्रिक्स हो, 3:3 को मेट्रिक्स हो, त्यही कारणले के हुने भयो 3:3मा हामीले केमा दाब्ने, 1मा दाब्ने। 1मा दाबिसक्यो यो भ्यालु लिने। अब डिटर्मिनेन्ट भ्यालु 2 - 3 1 हान्ने है, 2 हेर्नु है, 2 - 3 हेर्नु है, -1 रहेछ, -1 गर्ने। त्यसपछि 1 - 2 -1 गर्ने, 1 -1 2 गर्ने। ओके, यो सेभ हुन्छ है, हेर्नु है। सेभ भइसकेपछि फेरि के गर्ने भनेपछि सिफ्ट यस 4 नम्बर मेट्रिक्स छ, 4 नम्बरमा जाने। त्यसपछि हामीलाई के चाहियो, डिटर्मिनेन्ट चाहियो, 7 नम्बरमा जाने, फेरि सिफ्ट, फेरि मेट्रिक्स छ, 4 नम्बर मेट्रिक्स जाने, त्यसपछि 3 म्याटेको भ्यालु छ नि त, हामीले म्याटेको डिटर्मिनेन्ट हो नि त, यस्तो हानिदिने म्याटे भनेपछि। त्यसपछि क्यालकुलेटरबाट क्यालकुलेटर ट्रिक्स चाहिँ कस्तो भन्नाले तपाईँले मैले भनिसकेँ, म अर्को ट्रिक्समा तपाईँको लास्ट इक्जाममा हालिदिन्छु, यो चाहिँ भइसक्यो। त्यसपछि D1 गर्दाखेरि के गर्ने मैले भनिसकेको थिएँ। जो D1 को ठाउँमा चाहिँ के गर्नु पऱ्यो भने चाहिँ जो यो कोफिसियन्ट अफ एक्सको ठाउँमा चाहिँ हामीले कुन कन्सट्यान्टको भ्यालु लिइदिने, त्यसपछि त्यो डिटर्मिनेन्ट मेथड लगाएर टक्क D2 value, D1 को भ्यालु निकाल्ने, त्यसपछि D2 को त्यस्तै सिमिलर निकाल्ने, D2 ठाउँमा चाहिँ जो चाहिँ वाइको भ्यालुमा चाहिँ के राख्ने, कन्सट्यान्टको भ्यालु लिएर राखिदिने, 4 1 9। D3 पनि त्यस्तै गर्न सक्नुहुन्छ हेर्नु है। D3 पनि त्यो उसमा लास्टमा चाहिँ D3 3 रो उसमा 3 कोलममा चाहिँ के गर्ने, कन्सट्यान्ट भ्यालु लिएर राखिदिने डिटर्मिनेन्ट मेथडबाट यो आउँछ। त्यसपछि हाम्रो D1 D2 D3 को भ्यालु आइसकेपछि एक्स भनेको चाहिँ के हुन्छ, D1 by D हुन्छ, किनकि एक्स D1 को ठाउँमा हामीले एक्सको ठाउँमा चाहिँ कन्सट्यान्ट भ्यालु राख्यौँ, त्यही कारणले D1 को भ्यालु कति आयो, -4 बाई -2 भने 2 आयो। Y equals to D2 by D गर्ने, D2 by D भने चाहिँ 2 बाई -2 हो, यो भने चाहिँ -1 भयो। त्यसपछि जेड भने चाहिँ के गर्ने, D3 by D गर्ने, अनि -6 बाई -2 भने 3 हो। त्यसै hence the value of x y and z are 2 -1 3 भने 2 -1 3 आयो। त्यसपछि के भयो, 2x - 3y - 2 equals to कति भयो, इक्वल्स टु 4 हो। अनि एक्सको भ्यालु हामीले एक्स why जेडको भ्यालु आयो, यसलाई यता राख्दाखेरि 0 आयो। त्यसपछि यो हिसाब मिल्यो रहेछ भने थाहा पाउने है। ल क्यालकुलेटर ट्रिक पनि म यही भिडियोमा सिकाउँछु। जस्तै अब तपाईँले एक्स why जेडको भ्यालु कसरी कहाँ आयो भन्ने थाहा भयो, थाहा छैन भने चाहिँ पाउनु है, म पहिला उसमा दिन्छु हेर्नु है। अब भ्यालु एक्स why जेडको भ्यालु कति आयो हुँदो रहेछ यसो चेक गरौँ न भन्दाखेरि यस्तो जाने, हेर्नु मोडमा जाने, त्यसपछि 5 इक्वेसन जाने, यो के इक्वेसनसँग मिल्ने खालको छ, 2 नम्बर इक्वेसनसँग मिल्ने 2 नम्बरमा जाने, हेर्नु है 2 नम्बरमा जाने, त्यसपछि यो भ्यालु राखिदिने माथि 2 होइन -3 -1 हेर्नु है -1, त्यसपछि 4 भयो, त्यसपछि 1 -2 सरसर भ्यालु राखिदिनु 1 1 गर्ने, त्यसपछि के गर्ने भनेपछि 1 -1 2 9 गरिदिने, एक्स इक्वल्स टु 2 आयो हेर्नु है, यहाँ मैले भ्यालु गरिदिएका थिएँ, एक्स इक्वल्स टु 2 हो। अनि हेर्नु है x y equals to -1, y equals to -1 आयो। अनि हेर्नु है z equals to 3, z equals 3 आयो, 2 -1 3 आयो। यो भयो क्यालकुलेटर ट्रिक पनि है। क्यालकुलेटर ट्रिक मैले बुझिसकेँ। पहिला के गर्ने, उसमा जाने, सिफ्टमा जाने, मोडमा जाने, त्यसपछि 5 इक्वेसनमा जाने, त्यसपछि 2मा जाने, टक टक भ्यालु राखिदिने है। यसरी गर्न सकिन्छ यो हिसाबहरू। ओके, अब डिटर्मिनेन्टको भ्यालु निकाल्ने भने चाहिँ म तपाईँलाई सिकाउँछु डिटर्मिनेन्ट भ्यालु निकाल्ने है। ल हेर्नु है, अब यो डिटर्मिनेन्टको भ्यालु निकाल्नु पर्यो। यसो गरी निकाल्नु पर्ने तपाईँले केही नगर्ने, सजिलै जाने, मोडमा जाने, अनि त्यसपछि मेट्रिक्स कति नम्बरमा छ, 6 नम्बरमा छ है, मेट्रिक्स 6 नम्बरमा जाने, म्याटेमा जाने, त्यसपछि कति हो 3:3 को हो नि त, रो 3:3 भएपछि त्यसपछि केमा जाने, 1 नम्बरमा जाने, त्यसपछि के गर्ने, टक्क भ्यालु लिएर राखिदिने, कति छ हेर्नु है, 2 -3 1 छ, 2 -3 -1 छ, यो भ्यालु लिएर राखिदिएँ मैले, लिएर राखिदिने, त्यसपछि 1 -2 -1 राखिदिएँ, त्यसपछि 1 -1 2 राखिदिएँ। त्यसपछि एसी गर्ने, त्यसपछि हेर्नु है, 4 नम्बर जाने, त्यसपछि सिफ्ट 4 दाब्ने, त्यसपछि के गर्ने, म्याटे डिटर्मिना निकाल्ने नि त, डिटर्मिना गर्ने, त्यसपछि फेरि सिफ्ट 4 दाब्ने, त्यसपछि के हो, म्याटेको डिटर्मिना निकाल्ने हो। सेभ भयो हाम्रो भन्दाखेरि त्यो तपाईँको कति आउँछ, -2 आउँछ। यसरी गर्ने हो। ल, एनइबी रिसोर्स एपलाई सब्सक्राइब गरिदिनु होला। म प्रत्येक physics, chemistry, biology, math all सब रिलेटेड म यो युट्युब च्यानलमा चाहिँ म पोस्ट गर्नेछु। मसँग अहिले रिसोर्सहरू छैन, रिसोर्सहरू जब भयो त्यसपछि म सबै गर्नेछु। मलाई रिसोर्स गर्नलाई अलि भएको हुनाले तपाईँले तपाईँको माया साथ सहयोगले चाहिँ मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि मसँग रिसोर्स भयो भने चाहिँ मैले राम्रोसँग तपाईँले युटिलाइज गरेर राम्रोसँग गर्नेछु। हस्, thank you.